हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, टासी देले सबैजनालाई। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज पनि बिहानै बिहानै डोको र हँसिया बोकेर घाँस काट्नु लागेको, कोदोको नल। अनि भिडियो पनि स्टार्ट गर्नु पर्यो भनेर भिडियो स्टार्ट गरेको। अनि आज पनि मौसम एकदम सफा छ, चट छ होइन। अनि यस्तो राम्रो मौसममा चाहिँ भिडियो गर्नु पनि मनपर्छ। अनि तुवालो लागेर झ्याप्प मातेको जस्तै भएको बेलामा चाहिँ भिडियो गर्नु नि मन लाग्दैन। अनि आज चाहिँ सर्लक्कै खुल्ला आकाश, हरियो निलो आकाश, मस्त घाम लागेको अवस्था छ। अनि त्यही भएर भिडियो पनि स्टार्ट गरिगएको। अनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू, आजको दिन मेरो के कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ उकालोमा लागिरहेको छु अहिले चाहिँ। ए मरे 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 मरे। बिहान बिहानै मैले घरमा काम केही गरेको छैन, भरे कतिखेर आएर कतिखेर गर्ने त्यो थाहा छैन। 7, 7:30 भइसक्यो। भात चाहिँ बसाएको छु है साथीहरू, केही गरेको छुइनँ भन्दा भात पकाएर आएको। उइ ल हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ यहाँ डाँडामा आइपुगेँ। डाँडामा पुगेर यसो एकचोटि तपाईँहरूलाई हाम्रो गाउँ देखाइदिएको। हाम्रो घर चाहिँ यहाँ तल छ, यहाँ छ। सर्लक्कै यस्तो छ है साथीहरू हाम्रो गाउँ चाहिँ। यता चाहिँ भिर छ, जङ्गल छ, अनि यस्तो छ। यसरी हाम्रो घाम चाहिँ यहाँ यसले छेकेको छ है। ल, यहाँ आइपुग्यो म डाँडातिर। यो चाहिँ हाम्रो कान्छी माको घर, सबैभन्दा डाँडामा। उसको घर चाहिँ यहाँ हो। यहाँतिर त मकै पनि पो छ त। यहाँनिर माथि हिजो तपाईँहरूलाई मैले हरियो मकै देखाएको थिएँ, हेर्नुभयो कि भएन? त्यो मकै चाहिँ यहाँ माथिदेखि आएको मकै। पछाडि छरेको रहेछ नि, त्यही भएर। ल साथीहरू, म चाहिँ हिजो बेलुकादेखि व्रत बसेको थिएँ। अब घरमा बस्दा त त्यस्तो वास्तै भएन, भोक लागेको जस्तै लागेन। यहाँ अब काममा निस्किसकेपछि तलदेखि यहाँ आइपुग्दा त म त भोकले त सर्लक्कै पो भएँ त हो। अब कसरी घाँस काटेर घर पुर्याउनु टेन्सन भयो त मलाई। घरमा हुँदा त अब त्यस्तो उयो गर्नु पर्दैन, त्यही यताउता धन्दा, घरमै काम गर्दाखेरि भोक लागेको त्यो उयो नै महसुसै नहुने क्या साथीहरू। अनि यसरी हिँड्नु पर्दा त सर्लक्कै हातखुट्टाहरू गलेर भोकले फतक्कै भयो नि हो। अब गएर पो कतिखेर तिहुन पकाएर खानुपर्ने टेन्सन भयो यहाँ त। म चाहिँ यहाँनिर गन्तव्य स्थलमा आइपुगेँ, कोदोबारीमा। तल, यो तल छन् कोदो टिप्नेहरू चाहिँ। यहाँ हाम्रो मम्मी, मासतिर छिमेकीहरू छन्। मकै बारी दर्याम दर्याम कोदो बारी लर्याम लर्याम। हाम्रो कोदोको नल, कोदो चाहिँ यही हाम्रो कोदो बारी तलतिर यहाँ काट्नु पर्यो। हाँ? बनाउँदैछु यहाँ म।